हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आजको ब्लग मैले सुरु गरिसकेको छु अनि यहाँ चाहिँ हाम्रो कामहरू सकिसकेको छ बिहानको। अनि यहाँ हेर्नुहोस् स्थिति यस्तो छ है, जाडो जाडो आएन आएन भन्दा भन्दा यस्तो चिसो आएको छ। यहाँ हेर्नुहोस् अहिलेको मौसम, यो त यति बेला अलिक कम भएको, अघि बिहान त केही नदेख्ने यस्तो कोहरा छाएको थियो। यहाँ हेर्नुहोस् चिसो बढेको छ साथीहरू। अब चिसो पनि यो पुसमा नबढेर कहिले बढ्ने त होइन। अनि अब अस्ति मङ्सिरसम्म त त्यस्तो चिसो केही पनि थिएन, अनि अहिले चाहिँ पुरा चिसो बढिरहेको छ साथीहरू। अनि हाम्रो चाहिँ बिहानको काम सकिसकेको छ। अनि यहाँनिर मैले पूजा पनि गरिसकेको छु। अनि यो चाहिँ अब चिसोमा टाउको दुख्छ, त्यही भएर चाहिँ मैले यो यसरी लगाउनु पर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ अब म खाना बनाउन आँटेको है। आजको दिन चाहिँ खाना चाहिँ म प्राय बनाएको हुँदिनँ, कहिलेकाहीँ बनाउँछु। अनि आज चाहिँ म बनाउन आँटेको छु। लु आजको खानामा चाहिँ यहाँ चिकन, यो के भन्छ यो पखेटालाई चाहिँ ठुल्ठुलो पिसमै काटेर मजाले ग्रेभी बनाउने। अनि यहाँ हामीले बनाउने आज पुलाउ। के गर्दै हुन्छ?
प्रेस लगाएको मेरो टोपी धोएको किन? ए।
बोजू यहाँ हेर्नु, बोजू
बोजू गुड मर्निङ भनिदिनु, गुड मर्निङ भनिदिनु उता, उता Good morning, good morning.
गुड मर्निङ, गुड मर्निङ।
ल है साथीहरू, जाडो मौसममा हेर्नु तातो तातो बन्दैछ हाम्रो। पिकनिक जानु पर्दैन हाम्रोमा चाहिँ, क्या मन भयो भने घरमै पिकनिक हुन्छ। ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ खाना तयार भइसक्यो। अनि यहाँ हेर्नुहोस्, ल्या बाफले मार्गीले सबै तातो तातो यहाँ खाने हो चिकनसँग मजाले। यहाँ पुलाउ बन्दैछ है हाम्रो यहाँ। हाम्रो चाहिँ यहाँ हेर्नु सबै बनिसक्यो, अब खाने हो तातो तातो कुखुराको मासुसँग। ल यस्तो छ, आया यो सबै दुखिसक्यो मेरो चिसोले गर्दा क्या फेरि। ल ए साथीहरू, म चाहिँ यहाँ हेर्नुहोस् लुगा सुकाउनु गएको। अब छततिर नाना मिसिन छ र लुगा सुकाउनु चाहिँ मिसिनले सुकाइदिन्छ। अनि अलिअलि अहिले घाम लागेपछि सुकिहाल्छ। यस्तो हुस्से परेको बेलामा गाह्रो छ लुगा सुक्नु पनि। यहाँ हेर्नुहोस् यस्तो छ है मौसम। हेर्नुहोस् साथीहरू, हाम्रो यहाँनिर यस्तो धमाधुम काम चल्दैछ। यहाँ मुनि बाटो बन्दैछ हाम्रो। यहाँ हेर्नुहोस् अघि आएर काम गर्नुहुँदैछ, यस्तो चल्दैछ, पुरा बाटो बढिरहेको छ यहाँ। यहाँ मैले कालो दाल सुकाएको छु साथीहरू, यो धोएर मजाले सुकाएको छु। अनि यहाँनिर हेर्नुहोस् यो तुलसीको पत्ताहरू सुकाएको छु। अब कतिवटा बोटहरू मर्दै जाँदैछ, अनि त्यसको लागि चाहिँ सुकाइराख्यो भने पछि यसो चियामा हालेर खाँदा हुने। यो एउटा पुन्टे इस्कुस छ, यसलाई रोप्नु पर्ने छ। हेर्नुहोस् त साथीहरू, कस्तो मजाको रोज फुलिरहेछ यहाँ हाम्रो। यहाँ हेर्नुहोस्, कस्तो मजाको कलर छ यहाँ, यो हल्का कलर। यहाँ हेर्नुहोस् कति धेरै यहाँ फुल्नुको लागि रेडी भइरहेछ। यसपालिको चिसोले गर्दा फुल फुल्नै गाह्रो भइरहेछ। ल आनले टिफिनमा आज बच्चाहरूले पनि खाना लाने रहेछ। हाम्रो पुलाउको हालत यस्तो भयो साथीहरू, हेर्नुहोस् राम्रै हो, कस्तो मजाको नरम भएको छ। अब यो कुकरमा भएर अलिक उ भएको छ नि त। पुलाउ खुसबु आइरहेछ, खुसबु। यहाँ सबै आफ्नो आफ्नो काममा लागिराख्नु भएको छ। दिदीको टोपी हेर्नु न, दिदीको टोपी, टोपीको आफ्नो आफ्नो स्टाइल छ है साथीहरू हाम्रो घरमा। यहाँ हाम्रो घरमा धेरै प्रकारको टोपी लगाइन्छ। लु
मलाई चाहिँ यो लगाउन आउँदैन, यो बिर्को लगाउनु।
है यस्तो हो अञ्जली, यहाँ सुन न, यहाँ कति इजी छ। यसो गर्नुपर्छ नै, पहिले यसरी मिलाऊ, यो भाग जो छ नि यो हेर, यसो गर्नु है, भइगयो त। कति सजिलो छ त।
गाइस, यहाँ चाहिँ बाबा आफ्नो कश्मीरी ड्रेसमा बस्नु भएको छ। हेलो भनिदिनु।
हेलो हेलो पार्टनर, मेरो प्यारो नाति।
हेरौँ के हेर्दै हुनुहुन्छ,
हेलो हेलो।
जसले न्युज नै हेरिबस्नुहुन्छ। यहाँ चाहिँ म मेरो टिफिन राखेको, मेरो फोन खेलाउन, अनि यी मेरो ड्रेस। म्यामले चाहिँ कुट्नुहुन्छ स्वेटर नलगाउनु।
यही लगाउँ है। ए सिसीहरूले त खाँदैन नि।
मेरो बाबालाई सलादहरू लगाऊ, अचारहरू लगाऊ।
उतै छ सबै। बाजे खाना आउनु।
आयो आयो,
अलिक कति
बोजूलाई। ले साथीहरू, यो चाहिँ मेरो खाना। लु खै मेरो खाना त्यहाँ राखिदेऊ। कस्तो छ सेसे दिदी?
मिठो छ,
मिठो। बुवा कस्तो छ?
एकदम राम्रो।
दिदी हौ कस्तो छ? मिठो भयो?
मिठो भयो।
आहान दाजुलाई त त्यसै मिठो नि होइन? आहान मासु भएपछि आहानको त त्यसै मिठो। अञ्जली दिदी कैसा बना? मिठो नबनेर भएन मासु पाकेपछि। बाई।
बाई।
टिफिन देखाऊ। हेर्नु साथीहरू, यो जाडोमा खाना तातो बनाउनुको लागि यो टिफिन किनिदिएको। अनि यो टिफिनमा के के छ सेसे?
मासु भात दाल सबै छ।
यस्तो लगिन्छ है स्कुलमा। तपाईँहरूको बच्चाहरूले लान्छ कि लाँदैन? यहाँ आहानको स्कुलमा चाहिँ भेज मात्रै अरे, त्यही भएर आहान चाहिँ बिचरा आलु बोकेर जाँदैछ नि आहान। अब हाम्रो यहाँ लास्ट अब चल्दैछ कार्यक्रमहरू खाना खाइसके पछाडिको। हाम्रो घरमा यस्तो छिटो काम सक्छ साथीहरू, मान्छेको घरमा भर्खर उठ्दैछन् होला, हाम्रो खानापिना पनि भइसक्यो। त्यो मुखमा हात नलगाउ न है, त्यो मुखतिर के के नलगाऊ। जो टिफिन बोक चलो, पानीको बोतल ब्यागमा हाल्नु पर्दैन।
अनि चिर बस्छ।
लु ए हातैमा बोक लु, त्यसो भए। ओ चमच हाल्यौ? लु जाऊ जो बाबा हुनुहुन्छ बाहिर गो,
यो
एउटा झोलामा चाहिँ हाल्नु होला हौ।
थाहा पत्ता लु म हालिदिन्छु। के बोकेको? त्यो नलैजाऊ, यहाँ लाउ।
होइन, त्यता बाहिर।
अह बुवा यो लिएर आउनु, यसलाई स्टेपलर बोकेर गएको छ।
पता नै के के बोक्छ बोक्छ।
लु जाऊ, बाई।